ह्वीलचेयर पदयात्री बनेर चाहिँ म अब चाहिँ हिँड्छु भनेर मैले आमासँग 1000 रुपियाँ मागेर त्यहीँदेखि मैले सुरुवात गरिसकेको। घोप्टो परेर यसरी सुतेको थिएँ, त्यतिखेर आएर स्यालले मलाई पिसाब गरिदियो। हेर्नुहोस्।
आफ्नो सिउँदोको सिन्दुर नपुछिए हुन्थ्यो, उहाँलाई जसरी पनि बचाउन पाए हुन्थ्यो।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्ते, तपाईँ मेरो साथी टिभी हेरिरहनु भएको छ र आज हामी दुलेगौडा बजारमा छौँ र आज हामी एउटा विशेष भिडियो लिएर आएका छौँ। विशेष रिपोर्ट छ। एकजना ओखलढुङ्गाको व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ नेपालको 75वटै जिल्ला घुमेर र विदेश पनि घुमिसक्नु भएको छ र त्यही विषयमा आज हामी उहाँलाई दुलेगौडामा भेटेका छौँ, यो तनहुँ जिल्लाको दुलेगौडा बजारमा, र उहाँसँग हामी कुराकानी गर्दछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
तपाईँको नाम भन्नु?
मेरो नाम तेजबहादुर कार्की, घर ओखलढुङ्गा प्राप्त 4 पर्छ, मलुङ गाउँपालिका। र यो सबभन्दा पहिले मेरो साथी यो युट्युबलाई धन्यवाद दिन्छु र आज म तपाईँहरूको सामने बोल्न पाउँदा खुसी पनि छु।
जस्तो तपाईँलाई हामीले देख्दा भेट्दा र तपाईँको बारेमा जानकारी लिँदा शारीरिक समस्याले भिन्न देख्यौँ, यो खास भएको चाहिँ के हो?
अब राम्रो प्रश्न हो। अब सुरुदेखि नै भनौँ भने अब के हुन्छ भने अब सुरुदेखिको अब एक्सिडेन्ट भएकोदेखि बताउँ म मेरो कारण। अब पहिले म 2057 साल माघ 23 गते 3 बजे राति धादिङको जोगीमाराबाट डाइरेक्ट म बसको टाइरेट भाँचेर, मकालु बस चलाउँथेँ त्यतिखेर, टाइरेट भाँचेर त्रिशुलीमा गएँ। त्रिशुलीमा गएपछि त्यो अकल्पनीय दुर्घटनाबाट मेरो खुट्टा गुमिसकेपछि ओछ्यानमा बसेर के गर्नु मैले भनेर सोच आयो। अनि अचानक मैले के सोचेँ भने अब घरमा यसो टेलिभिजन थियो त्यतिखेर, टेलिभिजन खोलेर हेर्दाखेरि पुष्कर शाह विश्व साइकल यात्रीको इन्टरभ्यू आउँदै रहेछ। ल म पनि विश्व साइकल त गर्न सक्दिनँ, विश्व शान्ति ह्वीलचेयर पदयात्री बनेर चाहिँ म अब चाहिँ हिँड्छु भनेर मैले आमासँग 1000 रुपियाँ मागेर त्यहीँदेखि मैले सुरुवात गरिसकेको।
जस्तो म पुरानो दिनतिर लाग्न चाहन्छु, तपाईँ कति वर्षको हुनुहुन्थ्यो यो अवस्थामा, यो घटना दुर्घटना हुँदाखेरि?
अब भनौँ भने पहिले त हेर्नुहोस् पुरानो दिनतिरै फर्क्यौँ भने अतीतका यादहरू मलाई आउँछन्। जस्तै अब पुरानो दिनमा के छ भने अब म त्यतिखेर यङ जवान थिएँ, गाडी दुर्घटना हुँदाखेरि 36 वर्षको उमेर थियो। अब त्यो उमेर र यो उमेर भनेको अलिक फरकै छ। म अहिले बुढो भइसकेँ। देश विदेश यात्रा गरी नेपाल राष्ट्रको नाम अङ्कित, नेपालीको पहिचान, एउटा अपाङ्ग पनि विश्व यात्रा गर्दो रहेछ भने एउटा हौसला उदाहरण दिँदै म विश्वमा लाई चिनाउन अहिले चाहने भएँ।
एकचोटि घटना दुर्घटनातिर सम्झाउँ, यो खास कसरी भएको थियो दुर्घटना चाहिँ र कति क्षति भएको थियो त्यति बेला?
अब यो गजुरीदेखि यतापट्टि बाङ्गे मोड भन्छ, बाङ्गे मोडमा अब टर्निङ लिँदा लिँदै अब यो टर्निङ लिँदा लिँदै अब टायरड भाँच्यो, भाँचिँदाखेरि अब 200 मिटर तल त्रिशुलीमा झऱ्यो मेरो गाडी। अब मेरो गाडी झर्दाखेरि अब उहाँहरू अब 32 जना चाहिँ अब जानुभयो होइन, स्वर्गलोक जानुभयो 32 जना चाहिँ उहाँले ज्यान गुमाउनु भयो र हामी 8-9 जना बाँच्यौँ। त्यतिखेर मैले 42 सिटे गाडी चलाउँथेँ, लामो थियो त्यतिखेर, 42 सिटे गाडी चलाउँथेँ र अब मेरो उपचार भनेको टिचिङ हस्पिटलमा भएको। टिचिङ हस्पिटल हुँदाखेरि म 4 वर्ष एउटै बेडमा बसेँ। हेर्नुहोस्, 4 वर्षमा म ठिक भएँ। 2001।
4 वर्ष एउटै बेडमा बसिरहँदाखेरि जिन्दगी के हो जस्तो लागेको थियो?
अब मैले त कहिलेकाहीँ अब मैले 70वटा ट्याब्लेट खाएँ मर्छु भनेर। हेर्नुहोस्, जिन्दगी त्यस्तो मेरो तनाव जिन्दगी थियो त्यतिखेर। अनि त्यो खाँदाखेरि फेरि डक्टरहरूले पनि बचाए। अब त्यो दबाई थुप्रै थियो अनि खाएँ, तनाव जिन्दगी थियो। अहिले मलाई तनाव छैन।
जस्तो हिजो दुई खुट्टाले हिँडिराखेको मान्छे, एउटा जागिर गरिराखेको मान्छे, आज हुन त तपाईँ एउटा ठाउँमा हुनुहुन्छ, तर कहिलेकाहीँ अभाव महसुस हुँदैन ती शरीरको आफ्नो?
अब शरीरको अभाव भनौँ, अब तपाईँको अभाव त हुन्छ नै। अब जस्तो घाउ चोट हुन्छ, अब घाउ हुन्छ, ड्रेसिङ गर्नुपर्छ। यात्रा हो हजुर, यात्रा यो जिन्दगी यात्रामै बिताउँछु भन्ने एउटा चाहना पनि छ। कहिले भोको हुन्छु, कहिले पानी परेर ओत हुँदैन। कोही बेला हाम्रै नेपालीले बास पनि दिँदैनन्। बाहिर त अब बास पाउने कुरै छैन, पैसा दिएपछि अब होटेल पाइन्छ, उहाँ बाहिर त कसरी माग्ने हजुर बास दिनुहोस् भनेर, होइन।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा चाहिँ मेरो 2 भाइ छोरा, 1 बहिनी छोरी, श्रीमती हुनुहुन्छ अनि आमा हुनुहुन्छ। हामी 5 भाइ छौँ। एक भाइ हुनुहुँदैन, उहाँ जानु भइसक्यो माथि, उहाँको स्वर्ग भइसक्यो। हामी 4 भाइ छौँ अहिले चाहिँ।
तपाईँको उमेर चाहिँ?
मेरो अहिले अब 55 वर्ष भइसक्यो।
जस्तो अहिलेको स्थितिमा तपाईँले जुन खालको एउटा भ्रमण यात्रा तय गर्दै हुनुहुन्छ, परिवारको स्थितिले कतिको त्यति बेला समयानुकूल थियो, कतिको सहज थियो?
पहिले हेर्नुहोस्, अब सहज त कहाँ हुने, धेरै मुस्किलै पर्यो। अब म विषेक भएर अब म पनि जान्छु बाहिर भन्दाखेरि आमाले मलाई 1000 रुपियाँ दिनुभएको थियो, त्यही 1000 रुपियाँले अघि बढिराखेको छु अहिलेसम्म। बाँकी के सहज हुने, अब सिर्फ मतलब श्रीमतीले चाहिँ सहयोग गर्नुहुन्छ, कोही बेला मैसँगै हुनुहुन्छ। मेरो श्रीमती पनि अब 8वटा देश गइसक्नुभयो, जस्तो Burma, Thailand, Laos, Cambodia, Vietnam, Sri Lanka, Maldives, बङ्गलादेशसम्म उहाँ मसँगै हिँड्नु भएको थियो। अब अहिले चाहिँ सक्नु हुँदैन, फेरि साथीभाइ लान्छु अहिले चाहिँ।
जस्तो तपाईँ घर छोडेर हिँड्छु भन्दै गर्दा तपाईँको परिवारले एउटा सहानुभूति र माया त देखाउनु भयो होला, तर मान्छेहरूले अरूले बुझ्दाखेरि कसरी जाला भन्ने खालको वातावरण त्यस्तो थियो कि थिएन कसैबाट?
एकदमै एकदमै यो अपाङ्ग छ, यसले के गर्न सक्छ, यसले केही पनि गर्न सक्दैन, यो त्यत्तिकै माग्न खान हिँडेको हो यो भनेर त्यो पनि भने हाम्रो समाजले चाहिँ। अब कोही कसैले चाहिँ भने हेर देशको नाम राख, अपाङ्ग भएर के भयो, अपाङ्ग भएर के तेरो त हात छ खुट्टा नभएर के भयो, मुखको बोली आउँछ, तैँले गर्न सक्छस्। आँट पनि दिनुभयो उहाँले, साथ दिनुभयो, त्यही साथले अगाडि बढेको म।
जस्तो म दुर्घटनाकै विषय त्यति बेलाकै समय सम्झन चाहन्छु, उपचारमा कतिको कठिनाइ या गाह्रो भयो?
एकदमै अब उपचारमा त गाह्रो भइ नै हाल्छ, किनभने अब त्यो मालिक, अब म त ड्राइभर हुँ, ड्राइभरलाई त मालिकले साह्रै उपचार त गर्दैन, किनभने मेरो गल्ती पनि थिएन होइन। गल्ती नहुँदाखेरि मेरो उपचार भयो तर त्यो मालिकलाई धन्यवाद, तीर्थराज बस्नेत हुनुहुन्छ उहाँ बाहुन नागीको, उहाँलाई धेरै धन्यवाद। उपचारको क्रममा धेरै मुस्किलै हुन्छ। अब मैले अब 3 महिनापछि होस आएको मलाई, अब 3 महिना होस आउँदाखेरि मेरो दुवै खुट्टा थिएन हेर्नुहोस् त्यतिखेर। मलाई दुःख त लाग्यो नि, अब पहिले त्यस्तो थिएँ, तगडा थिएँ, अब गाडी चालक थिएँ भनेपछि अब 4 महिनापछि मेरो खुट्टै थिए भयो, त्यतिखेर दुःख त लाग्यो। अब दुःख लागेर के भन्नु, अब आफ्नो जो लेखेको थियो त्यो भइगयो, हो कि होइन? दुःख त साह्रै लाग्यो पनि, अब लागेन पनि।
जस्तो तपाईँ दुर्घटनामा परिसकेपछि यत्र मान्छेको ज्यान जाँदाखेरि पनि म बाँचेँ भन्दाखेरि कस्तो भएको थियो र अब मेरो खुट्टा छैन म हिँड्न सक्दिनँ भन्दा चाहिँ कस्तो भएको थियो?
त्यो पनि हो। अब त्यो अब मैले अब गाडी चलाउँदाखेरि उहाँहरूले 32 जनाले ज्यान गुमाउनु भयो भने अब म बाँचेँ, अब सास हुन्जेल चाहिँ आश हुँदो रहेछ, अब बाँच्छु जस्तो पनि लागेको छ। विश्वयात्री तेजबहादुर कार्की, विश्वयात्री व्हिलचेयर यात्री, विश्व शान्ति व्हिलचेयर यात्री भनेर चिनुन्। र सबै नेपाली भनेको ओखलढुङ्गाको मात्रै होइन, 14 अञ्चल 75 जिल्ला भनौँ न, अहिले त 77 बनेको छ होइन, अझै कतिवटा जिल्ला बन्ने हो त्यो पनि थाहा छैन। र अर्को कुरा के छ भने सबै नेपालीले मलाई माया पनि गरून् र अगाडि बढाउन्, मलाई त्यही चाहिन्छ, माया चाहिन्छ सबभन्दा ठुलो, अनि म अगाडि बढ्न सक्छु।
जस्तो अब यत्रो यात्रामा खर्चको कुराहरू पनि धेरै नै उठ्छ, कसरी म्यानेज गरिराख्नु भएको छ?
म्यानेज भनेको अब दिनको अब साथीभाइहरू यहाँ 2 जना छन्, अब मेरो श्रीमती पनि लागि पर्नु भएको छ।
त्यही म्यानेजमेन्ट गर्दै गर्दै अनि उ गर्छौँ, अनि त्यहाँ त्यही खर्चले हामी अगाडि बढ्छौँ।
एक हिसाबले अब सहयोग, अरूको सहयोगबाट यसरी हिँड्न, आफ्नो जिन्दगी चलाउन कतिको सहज रहेछ?
मुस्किलै छ हजुर, एकदमै मुस्किल पनि छ। अब दुनियाँको कोही कोही बेला त मलाई टाढाबाट हेर्छन्, मलाई चाहिँ मुख चाहिँ राम्रो देख्छन् होइन, काम गरेर खानु नि, कस्तो काम गरेर यो व्हिलचेयरमा बसेर खाएको पनि भन्ने अब त्यस्तो सुनिन्छ। अब माग्दाखेरि अब माग्ने मान्छेलाई अलिकति हेलासी नै गर्छन्।
तपाईँको लक्ष्य चाहिँ कतिवटा देशमा पुग्ने हो?
मेरो विश्वमै जतिवटा 203वटा राष्ट्र, मतलब अहिले 216वटा राष्ट्र पुरा घुमेर एउटा वर्ल्ड रेकर्ड राख्ने चाहिँ विचार छ।
नेपालको पनि 75वटै जिल्ला, अहिले चाहिँ 77वटा भए पनि 75वटै जिल्ला घुम्नु भन्नुभयो। यो यात्राको क्रममा सबैभन्दा दुःखको क्षण र दुःखको अवस्था कहिले कहाँ यसो सम्झन सक्नुहुन्छ?
सत्य कुरा गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, म बेसी सहर, यो लमजुङको बेसी सहर हुँदै यो तपाईँको मनाङको च्यामे जाँदाखेरि, राति बास बसेँ। अनि मैले केही लगेको थिइनँ, सिर्फ केराहरू लगेको छु होइन। केराहरू लगेँ एक दर्जन, दुई भाइ थियो अरू, त्यो केरासँगै बोक्रोसँगै खायौँ भोक लागेर। अनि त्यतिखेरै तपाईँको पानी परिदियो, बाहिर सुतेको कसैले बास्दैन त्यहाँ, बाहिर सुत्यौँ, भिज्दै सुत्यौँ। अब एकछिन पानी रोक्यो, फेरि यताउता गरेर त्यहाँ स्याल ज्यादै हुँदो रहेछ, स्याल ज्यादै हुँदो रहेछ। स्यालले चाहिँ अब म चाहिँ अब त्यो एउटा तिरपाल जस्तो लगेको थिएँ, त्यो घोप्टो परेर यसरी सुतेको थिएँ। त्यतिखेर आएर स्यालले मलाई पिसाब गरिदियो, हेर्नुहोस्, झनै मुखमा पनि लागेको छ, दुःख यति साह्रो हुन्छ। अनि एउटा त्यो घटना भयो। एउटा चाहिँ अब तपाईँको बङ्गलादेशबाट चाहिँ वारी च्याङ्राबन्दा भन्ने ठाउँमा आएको थिएँ। अनि ती आउँदा आउँदै अब चोरले अब त्यतिखेर मेरो त्यो डाकाहरूले अब तपाईँको 20,000 त्यहाँको टक्का भन्दो रहेछ क्या बङ्गलादेशमा, टक्का 20,000, अनि एउटा क्यामेरै लुटिदियो। नराम्रो घटना त भइहाल्छ हेर्नुहोस्, हिँड्दा हिँड्दा त त्यस्तो।
अहिले तपाईँ कुन ठाउँबाट आउनुभयो र अब कहाँ जानुहुन्छ?
अहिले म सिङ्गापुरबाट आएर डाइरेक्ट यहाँ दुलीगौडा आएको, कास्की जानु भनेर। अब कास्की भनेको यो तनहुँ भयो, अब कास्की जान्छु भोलि या पर्सि जान्छु। अब अहिले चाहिँ म दुबई हुँदै उता पोर्चुगल, पोर्चुगल हुँदै क्यानाडा, अमेरिका जान्छु अहिले चाहिँ।
अब हामीले तपाईँलाई सरसर्ती हेर्दा शारीरिक रूपमा एउटा अशक्त देखे पनि हिँडाइको हिसाबले र सहयोगको हिसाबले त्यति हामीले बाहिर देख्दाखेरि समस्या नदेखे जस्तो लाग्छ। मान्छेहरूले यसरी हिँडेको छ भन्दाखेरि कस्तो नजरले हेरिरहेको हुन्छ तपाईँलाई चाहिँ?
साँच्चै एकदम राम्रो प्रश्न हो यो पनि। अब यस्तो अब हेर्ने बित्तिकै त म जान्छु त्यहाँ, माग्न आयो भने कोही त अब साउजीहरू भागिदिने, यो त पक्कै माग्न आयो भने साउजीहरू भागिदिने। तर मलाई नहेरेर झन्डालाई हेरेर मलाई मेरो आएर चाहिँ सोधेर तँ के होस् को होस् भनेर उहाँले बुझेर अलिकति सहयोग गर्नुहुन्थ्यो। त्यो पटक्कै हाम्रो नेपालीमा छैन हेर्नुहोस्, त्यो सहयोग गर्नु चाहनु हुँदैन। उहाँ कोही चाहिँ बाटोमै भेट्टाएर पनि अब 400-500 रुपियाँ दिनुहुन्छ बाटोमै भेट्टाएर पनि।
तपाईँको यो छातीको जुन झन्डा छ नि टी सर्टमा देखिने, तपाईँ गएको राष्ट्रहरूको,
गएको राष्ट्र एकदमै यो छातीमा जतिवटा झन्डा लगाएको छु त्यो गएको राष्ट्रको ऊ हो, लोगो हो। अब जस्तो म जान्छु त्यहाँ, फेरि हाम्रो नेपाली राजदूत हुन्छ त्यहाँ, राजदूत, अनि त्यहाँको परराष्ट्र मन्त्रालयले लोगो दिन्छ। लोगो दिइसकेपछि उसले स्टिच लगाइदिन्छ, सिलाउने चाहिँ आफै हो, स्टिच लगाइदिन्छ उहाँ यस्तरी।
तपाईँको बच्चाहरू, तपाईँको सन्तानहरू चाहिँ के गर्दैछन्?
मेरो सन्तान अब एउटा छोरा एउटा छोरी बिहा गरेर आफ्नो आफ्नो घर जम्मा बसेका छन्।
कस्तो रेस्पोन्स आउँछ छोराछोरीबाट यसरी हिँडिराख्दा?
अब छोरछोरीले पनि हौसला प्रदान गरिरहेका छन्, लु बाउ तपाईँ अब हिँड्नुहुन्छ भने हामीले चाहिँ के गर्नु भन्छन्। छोरछोरीले पनि एकदम राम्रो कुरा गर्छन् मेरो प्रति। र बाँचुन्जेल तपाईँ बाँच्नु भएको छ र त संसार देख्न पाउनु भएको छ भन्ने खालको कुरा हुन्छ।
तपाईँको श्रीमती पनि तपाईँको साथमै देखिरहेको थिएँ, उहाँलाई एकचोटि पाउँ।
उहाँ मेरो श्रीमती।
तपाईँको श्रीमान यसरी हिँडिराख्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लागेछ?
हजुर, अब पहिले त अब निकै नराम्रो लाग्थ्यो, अब के होला कसो होला, यस्तो अवस्थाको हुनुहुन्छ, के गर्ने होला कसो गर्ने होला भन्ने धेरै मन आत्तिन्थ्यो। उहाँले जुन यात्राको लागि उहाँले यस्तो कठिन यात्राको लागि उहाँले जुन साहस लिनुभएको थियो त्यतिखेर धेरै नराम्रो लागेको थियो। कि अब कसरी गर्ने त, उहाँले कसरी गर्न सक्नुहुन्छ होला यो कुनै सम्भवै छैन जस्तो लाग्थ्यो, तर अहिले आएर चाहिँ सम्भव रहेछ। उसको बुढा यस्तो भयो, अब अहिले यो अवस्था छ, ऊ जमानै छ, यो बस्दैन, यसले हेर्दैन भन्ने कुराहरू धेरै काट्थे, तर त्यो भएन अहिलेसम्म। किनभने अब उहाँले सुक्खामा उहाँले राम्रो हुँदाखेरि सुखै दिएर राख्नु भएको थियो र अहिले दुःखमा उहाँलाई छोडेर हिँड्ने त्यो सोचै आएन। कसरी उहाँलाई सम्हाल्नु, कसरी बालबच्चा सम्हाल्नु र उहाँलाई अलिकति सम्हालेर जे होस् आफ्नो सिउँदोको सिन्दुर नपुछिए हुन्थ्यो, उहाँलाई जसरी पनि बचाउन पाए हुन्थ्यो, त्यही मात्रै भयो मनमा, अरू विकल्प केही आएन।
पीडा पो सबैलाई छ, तपाईँकै शारीरिक अवस्थाको मान्छेहरू पनि कति हुनुहुन्छ होला, के सिकुन् जस्तो लाग्छ आफूबाट चाहिँ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने माग्न त म त मागि नै राखेको छु, अहिले कति दिन माग्छु। अब उहाँहरूलाई यस्तो अब हौसला आँट म के दिन चाहन्छु भने एउटा सिप सिकुन्, सिपमूलक कार्यक्रम गरून्, एकता हुन्, अपाङ्गहरू एकता हुन्, राष्ट्रिय अपाङ्ग आयोग गठन होस् र सबैले हामी मिलिजुली भएर त्यो संस्था खोलौँ र नेपाल सरकारले पनि हामीलाई त्यो संस्था खोलिदियोस्। राष्ट्रिय अपाङ्ग नेपाल सरकार राष्ट्रिय अपाङ्ग आयोग गठन होस्, जिल्ला जिल्लामा अपाङ्ग पुनर्स्थापना केन्द्र सरकारबाटै होस् भन्ने म चाहन्छु र देशलाई चिनाउन् र शान्ति पनि दिगो शान्ति होस्। अब अहिले शान्ति नै छ छन त, देशलाई चिनाउन्, दिगो शान्ति आओस्, एउटा सरकार आओस्। अब हामी अपाङ्गको हक अधिकार घाँसबाँसको टुङ्गो लगाओस् सरकारले पनि, अपाङ्ग भनेर हेला पनि नगरोस्। उहाँहरूलाई म के भन्न चाहन्छु भने देशको निमित्त केही न केही गर, उठ जाग, उठ जाग अपाङ्गहरू भएर त्यत्तिकै कुनामा नसुत भन्ने चाहन्छु।
अब तपाईँको अभियान छ, जसले तपाईँलाई माया गर्नुहुन्छ उहाँहरूको लागि एउटा सम्पर्क कसैले सहयोग गर्न चाहनुभयो भने?
जसले मलाई माया गर्न चाहनुहुन्छ तपाईँहरूको तर्फबाट, मतलब एउटा तपाईँ भनेको यो पत्रकार हो भनेको चाहिँ नेपालको मतलब विश्वको चौथो अङ्ग हो। तपाईँहरूले यो सूचना आदान प्रदान गरिदिनुहोस् ठाउँ ठाउँमा। जसले मलाई माया गर्न चाहनुहुन्छ मेरो नम्बर पनि अब दिन चाहन्छु। मेरो नम्बर चाहिँ अब 98 15 79 96 13 हो। मेरो एनसेलको नम्बर चलाउँछु र उहाँहरूले जति मलाई माया गर्न सक्नुहुन्छ र यो तेजबहादुर कार्की विश्वकै नेपालको 77, अहिले त 77 जिल्लाकै नमुना बन्छ भने यसलाई किन माया नगर्नु, अगाडि बढाउँ भन्ने चाहनुहुन्छ भने उहाँहरूले अवश्य नै मलाई सहयोग गर्न सक्नुहुन्छ।